हमर सोनाहा जात मरे फे पहर के नौकरी पाइ नै सकल। कोही कोही त 14-15 सम्म फे पढल आटे, कोही छोट छोट बच्चा बच्ची मरे फे स्कुल जाए छोड देहल आटे, स्कुल नै जैते।
बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ सुन चाल्न दिनु पर्यो। अब यता नदी कटान गरिरहेछ, यता खासै सुन पनि छैन, माछा मार्न दिनु पर्यो। त्यही हो हाम्रो सबभन्दा समस्या।
हाम्रो त्यही जग्गा नभएर त सबभन्दा समस्या त्यही हो। खाना पुग्दैन अनि सुन चाल्नु पर्छ, जङ्गलमा जानुपर्छ। चारैतर्फ जङ्गलै जङ्गल छ आजकल। पहिला त थिएन जङ्गल, त्यति डर हुन्न थियो। अहिले त धेरै डर छ, जङ्गली जनावरको डर छ। अनि उता निकुञ्जमा गएपछि आर्मी पुलिसको डर छ।
यो हाम्रो बालबच्चाको छोराछोरीको भविष्य चाहिँ एकदम सङ्कटमा परिरहेको छ पढाइको कारणले। अनि एउटा भन्नुपर्दा चाहिँ अब हामीलाई सूचीकृत नभएको कारणले चाहिँ हामीलाई एकदम समस्या भइरहेको छ। जागिर लोकसेवामा हामी अरू सरह सबैसँग कम्पिटिसन गर्न सक्दैनौँ। त्यही पनि बल्ल तल्ल मुस्किलले या इन्डिया कमाएर या मजुरी गरेर बल्ल बल्ल पढाएको छौँ बच्चाहरूलाई। पढ्न त पढेका छन् आजकलका बच्चाहरू, तर सूचीकृत नभएको कारणले हामीलाई चाहिँ लोकसेवै दिनलाई एकदम सङ्कट भएको छ र हामी नाम निकाल्न पनि नसकेको कारणले हामीलाई जागिरमा चाहिँ एकदम समस्या छ।
अहिलेको जनगणनामा सोनाहा जातिको सङ्ख्या देखिँदैन, सायद अब त्यहाँ कहाँनिर इररको कुराहरू भयो र एउटा कुरो त्यो छ भने दोस्रो कुरो सोनाहा जातिको अलि लबिङ पुगेन कि एडभोकेसी गर्ने ठाउँसम्म उहाँहरूको आवाज पुगेन कि।